आदरणीय दर्शक महानुभावहरू नमस्कार। सिद्ध बाबा अनलाइन टिभीको अर्को नयाँ भिडियोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म मदन पौडेल। हामीहरूले पहिलो अपडेटमा बिनिता कुमालको एयरपोर्टमा उनलाई लिएर आएको भिडियो अपलोड गरेका थियौँ भने पर अहिले हामीले बिनितासँग केही रमाइला रमाइला कुराकानी गर्नेछौँ। सँगै बिनिता कुमालको युट्युबमा नयाँ भिडियो पनि आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जिटिभी नेपालबाट युट्युबमा आएको छ, त्यहाँ गएर तपाईँहरूले बिनिता कुमालको नयाँ भिडियो हेर्न सक्नुहुन्छ। र अहिले हामीले बिनितासँग रमाइलो कुराकानी गर्न लागेका छौँ। नानी, तिमी कहिले आयो काठमाडौँबाट?
हजुर। आज।
आज आएको? केमा आयो त?
हेलिकप्टरमा।
हेलिकप्टरमा आएको? हेलिकप्टरमा आउँदा कसरी कराउनु रहेछ हेलिकप्टर?
हजुर।
हुँ गर्दो रहेछ। ए, अनि काठमाडौँ गएर के गर्यौ त तिमीले?
माटो भात खाएको।
के गरेको अरे?
माटुलो भात खाएको।
बुझेन, के भन्यौ?
माटुलो भात खाएको।
ए, मासु र भात खाएको। ए, अनि के अरे बाबासँग कुरा गर्यो कि नै त?
गरे।
के भन्नुहुन्छ बाबाले?
म भोलि पोटी आउँछु।
भोलि पर्सि आउँछु भन्नुहुन्छ। अनि तिमी त गीतमा पनि खेलेकी रहेछौ, गीतमा बेसनी रोएकी रहेछौ, किन हो त त्यस्तो गरेको, किन हो त रोको?
बाबालाई त।
बाबालाई सम्झेर रोको। तिमीले त मिठो पनि गीत गाउँछौ रे, हामीले थाहा पाएको। गाउँछौ? गाउँछौ मिठो गीत? एउटा गीत गाउ न। हामीले तिमीलाई यतिखेर धेरैजनाले हेरेर बस्नु भएको छ, तिम्रो गीत सुन्न चाहनु भएको छ। चरी जेलैमा भन्ने तिमीले गीत गाउँछौ होइन, हामीले हेरेको थियौँ, त्यो गीत सुन्नु पर्यो, गीत गाउ न ल, चरी जेलैमा।
डेलैमा ओ डेलैमा टोली डेलैमा मै टोली लुडा लुडा भेटी डेलैमा मै टोली लुडा लुडा भेटी डेलैमा।
आहा, कति मिठो गीत। दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो हेरिरहनु भएको छ बिनिता कुमालको बारेमा धेरै मैले कुरा उठाउनु पर्दैन। नानी, तिमी यताबाट घर जाने कि काठमाडौँ जाने फेरि?
हजुर।
हामीले ल नानी काठमाडौँ जाउँ, मासु भात खाम्ला, फेरि हेलिकप्टरमा उडेर जाम्ला भने जान्छौ कि घर जाने भन्छौ? कहाँ जाने, काठमाडौँ जाने कि घर जाने?
काठमाडौँ।
काठमाडौँ जाने। के अरे काठमाडौँ गएर फेरि अर्को भिडियो खेल्न मन लागेको छ कि छैन? छ। ए, अनि कतिमा पढ्छौ त तिमीले? हामी त तिम्रो त कतिमा पढ्छौ भन्नु सोध्नै भुलेछौ।
टिटुमा।
शिशुमा पढ्छौ? ए, तिमीले पढ्ने स्कुलको नाम आउँछ?
आउँछ।
के हो भन त तिमीले पढ्ने स्कुलको नाम?
टिटु।
तिमीले पढ्ने स्कुलको नाम भन। आउन्।
टिटुलाई मकै बिटु।
ए, अनि काठमाडौँ को कोसँग गयौ त तिमी? मासु भात खान, नाच्न, गीत गाउन को कोसँग गयौ त काठमाडौँ? बुबासँग, दादाहरूसँग अनि आफ्नो दाइसँग होइन? ए, अनि अब घर कहिले जाने? गुल्मी कहिले जाने?
आज जाने भनेको।
ए, आज जाने भनेको? ए, अनि तिमीलाई त्यो गीत खेल्दाखेरि बाबाको याद आयो कि आएन? आयो। के भन्नुहुन्छ बाबाले? तिमीले बाबासँग कुरा गर्दा बाबाले के भन्नुहुन्छ? घर आउँछु भन्नुहुन्छ, के भन्नुहुन्छ?
भन्नुहुन्छ।
बोल्नुहुन्छ? घर कहिले आउँछु भन्नुहुन्छ?
भोलि पर्सि आउनुहुन्छ।
भोलि पर्सि आउँछु भन्नुभयो। अनि आउँदाखेरि के ल्याइदिन भनेकी छौ त तिमीले बाबालाई?
मिठाई बिस्कुट टाउटाउ चिजु।
ए, मिठाई, बिस्कुट, चाउचाउ, चक्लेट, चिज भर ल्याइदिनु भनेकी छौ। अर्को गीत गाउँछु फेरि भन्ने हो भने पर अहिले हामीले तिमीलाई त्यो हेलिकप्टरमा आउँदा जस्तो दिदीहरूले चक्लेट दिनुभएको थियो नि, हामीले पनि तिमीलाई त्यस्तै मिठो चक्लेट दिन्छौँ। अर्को गीत आउँछ नै, एउटा मिठो गीत। तिमीलाई यतिखेर हेर त धेरैजनाले हेर्नु भएको छ, तिमीलाई धेरैजनाले माया गर्नुहुन्छ होइन, तिमीलाई थाहा पनि छ। एउटा फेरि गीत सुनौँ न हामीले, तिमीले एउटा मिठो गीत गाऊ, हामीले तिमीलाई अहिले चक्लेट दिन्छौँ। ल गाऊ।
बरबटी डाँडैमा बरबटी डाँडैमा घुम्न जाउला भटेला टल्ला है तल काली गाउँ कि माथि डकौला परानै भन्दा प्यारो न मदन मिकी कहाँ होला तल काली गाउँ कि माथि डकौला परानै भन्दा प्यारो म जन्मेकी गाउँ।
प्यारो छ म जन्मेको गाउँ हेर घुम्नलाई बेनी बजार जाउँ होइन। अनि गीत मात्र गाउन जाने कि छौ कि नाच्न पनि जाने कि छौ? तिमी त त्यो नाच्नभन्दा पनि गीतमा बेसनी रोएकी थियौ। तिम्रो अहिले नयाँ आएको छ नि गीत, धेरैजनाले हेर्नु भएको पनि छ। तिमी गीतमा बेसनी रोएकी थियौ, किन त्यसरी रोको?
बाबालाई त।
बाबालाई सम्झेर रोको?
अनि मम्मीको याद आउँछ कि आउँदैन? तिमीलाई छोडेर गएको मम्मीको याद आउँछ कि आउँदैन तिमीलाई?
आउनु।
आउँदैन। ए मम्मी कहाँ जानुभएको थाहा तिमीलाई? कहाँ जानुभएको?
पहिला।
पहिला जानुभएको। त्यो जाने बेलामा तिमीलाई केही भन्नुभयो कि भएन मम्मीले?
भन्नुभयो।
के भन्नुभएको? ठाडी गर न, सबैजनाले हेर्नुभएको तिमीलाई। के भन्नुभएको थियो?
मेरो पछि नलाग भन्नु।
मेरो पछि नलाग भन्नुहुन्थ्यो। मम्मीले माया गर्नुहुन्थ्यो कि बाबाले बढी माया गर्नुहुन्थ्यो?
बाबाले।
बाबाले गर्नुहुन्थ्यो। मम्मीले तिमीलाई पिट्नुहुन्थ्यो कि माया गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो घरमा पहिला आउँदाखेरि, सँगै हुँदाखेरि?
पिट्नुहुन्थ्यो।
पिट्नुहुन्थ्यो। ए गाली पनि गर्नुहुन्थ्यो। मम्मीको याद आउँछ कि आउँदैन?
आउनु।
आउन्न है। बाबाको याद आउँछ होइन? बाबा आइदियो हुन्छ, मम्मीको खासै याद आउँदैन होइन? ए अब तिमी हिँड्दाखेरि कहिलेकाहीँ मम्मी भेटियो भने पर मम्मीसँग जान्छौ कि बाबासँग नै बस्छौ?
बाबा।
बाबासँगै बस्छौ। मम्मी
तिजामा हुन्थ्यो।
तिजमा के भन्यो?
तिजामा हुन्थ्यो।
ए भनिसकेपछि अब सबै जे गरे पनि जसो गरे पनि अब बाबासँगै बस्ने। बाबा बिरामी हुनुहुन्छ, भोलि पर्सि बाबा आउनुहुन्छ, चिजबर ल्याइदिनुहुन्छ, चक्लेट ल्याइदिनुहुन्छ, बाबासँग बस्ने होइन? ए अब घर गएर दसैँ आउँदैछ, दसैँमा फेरि पढ्नु पर्यो, टिका लगाउनु पर्यो, घर जान मन लागेको छ कि छैन? छ। दसैँमा घर जाने कि काठमाडौँ जाने?
काठमाडौँ।
काठमाडौँ जाने? लौ घर नजाने? दसैँमा गएर त यहाँ निधारमा यहाँ टिकी लगाउने होली, त्यसपछि पैसा दिन्छन् तिमीलाई त नानी भनेर सबैले धेरैले पैसा दिन्छन्, धेरैले चिन्नुभयो, घर नजाने? दसैँमा त घर जाने होला नि। दसैँमा बाबा आउँछु भन्नुभएको छ कि के भन्नुभएको छ?
म भोलि पढ्दै आउँछु, त्यहीँबाट म मिठाई बिस्कुट टाउटो ड्रामा
ए ए ए तिमीले दिपक दादालाई चिनेछौ कि नै त?
टिभी ल्याइदिन्छु। त्यही।
चिनेछौ? दादाले लिएर जानुभएको काठमाडौँ? ए दादासँगै तिमी गीतमा पनि खेलेको? ए के भन्नुहुन्छ दादाले? अनि आउने बेलामा पनि तिमीलाई हेलिकप्टरमा चढाएर ल्याउनु भयो, काखमा राखेर ल्याउनु भयो होइन? माया गर्नुहुन्छ दादाले होइन? ए तर दिपक दादाले तिमीलाई एकदम माया गर्नुभयो, काठमाडौँ लानुभयो, गीतमा खेलाउनु भयो, ल्याउनु भयो, अब फेरि घर लाँदै हुनुहुन्छ होइन? दादाको माया लाग्छ होइन? ए अब हामी एकदम भिडियोको लास्टमा छौँ होइन? एउटा मिठो गीत सुन्नु पऱ्यो तिम्रो, अर्को गीत सुन्नु पऱ्यो, त्यसपछि बल्ल चक्लेट खाने है। ल एउटा गीत गाऊ, मिठो गीत गाऊ।
जिन्दगी कानी मर्नी धनी हो केराइन्छ बिरालो। जिन्दगी कानी मर्नी धनी हो केराइन्छ बिरालो।
आहा कति मिठो गीत गाउन जाने कि बिनिता नानी त गीत पनि गाउन जाने छिन्, नाच्न पनि जानेकी छिन्, बाबालाई धेरै माया पनि गर्छिन् होइन? सबैजनाले अघि हामी आउँदा पनि त्यो हेलिकप्टरबाट आउँदा पनि बिनिता बिनिता भनेर तिमीसँग फोटो खिच्नुभयो धेरैले होइन? कति धेरैले चिन्नु भएको रहेछ तिमीलाई होइन? ए ल अब घर जाने, घर गइसकेपछि राम्रोसँग पढ्ने होइन? त्यसपछि दिपक दादाले घर लानुहुन्छ, दादालाई माया गरे, दुःख नदिए, घर दुःख नदिए है। ल अरू सबै ठिकै छ त्यसो भने पर। अब चाहिँ चक्लेट खाने है, हामीले चक्लेट किनेका छैनौँ, चक्लेट किनेर ल्याएर तिमीलाई दिन्छौँ। घर सबैले भनेको मान्नु, बाबाले ठ्याक्क फोन सोन गर्नुहुन्छ, बाबालाई माया गरे है। ल दर्शकवृन्दहरू, तपाईँहरूले भिडियो हेर्नुभयो, बिनिता कुमाल पछिल्लो समयमा निकै भाइरल, सुखले भाइरल होइन दुःखले भाइरल भएको नानी हो उहाँ चाहिँ, तपाईँ धेरैजनाले हेर्नु भएको छ। यसरी उनले पाएको दुःखलाई एउटा म्युजिक भिडियोमा कथाको आधारितमा उतारिएको छ, जुन जिटिभी नेपाल मार्फत युट्युबमा आएको छ। तपाईँले त्यहाँ गएर हेर्नुभयो भने पुरा थाहा पाउनुहुनेछ भन्दै यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हस्, धन्यवाद।